सम्झिहाल्नुहुन्छ भनेपछि हजुरमा एकदमै प्रतिभा छ, प्रतिभाको धनी हुनुहुन्छ हजुर। भन्नुहोस्, हजुरलाई एकचोटि देखेपछि हजुरमा त्यो उस बसिसक्यो क्या, हजुरमा ज्ञान बसिसक्यो, हजुरले त्यो सिकिसक्नु भयो। भनेपछि म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजका धेरै युवाहरू सामाजिक उसमा सामाजिक अन्धविश्वासमा धेरै फँसेका छन्, विभिन्न लागु पदार्थ दुर्व्यसनमा फँसेका छन्। यसमा हजुरले तिनीहरूलाई के उस दिन चाहनुहुन्छ भन्न खोजेको, जस्तै यस्तो गर्न हुँदैन यताउता भनेर के सन्देश दिन चाहनुहुन्छ हजुरले? त्यस्तो भन्नु नभने म भनिदिन्छु।
अझ कसैलाई भयो सम्झाएर म हुँदैन,
हुँदैन त्यो त भन्नु खोजेको हजुरलाई के हजुरले के दिँदा राम्रो हुन्छ जस्तो मान्नुहुन्छ भनिदिनु, नभने म आफै भनिदिन्छु। जस्तै त्यस भन्न खोजेको जस्तै यस्तोमा फस्न हुँदैन, भोलिका देशका कर्णधार हो भनेको अब हजुरलाई त नआउला त्यस्तो भन्न खोजेको
म त जान्दिनँ त। तिनीहरूलाई सम्झाउन नै झन् आफै उल्टो भइन्छ, आफै उल्टो भइन्छ।
मूर्तिलाई टाउको हालिदिएर कहिले हुन्न भने चाहिँ भन्न खोजेको तिनीहरूलाई सम्झाएर 12 वर्ष रामायण हजुर 12 वर्ष रामायण पढाए सीता पैको भन्दा चाल, यो त उखान हो अङ्कल, उनीहरूलाई भन्न त्यस्तै हो, भन्यो भन्यो भालुलाई पुराण सुना झैँ हुन्छ भनेको हजुर हामी बेकारमा फाल्टु भइन्छ त्यसमा।
तिनीहरूलाई सम्झाउन भन्दा नपढिकन पढ्ने
त्यही भएर हजुर त्यस्तो अरू केही त्यस्तो केही भन्न चाहनुहुन्न है हजुर। भनेपछि हजुरको छोरा त दुईवटा हुनुहुन्छ है दाजुहरू, एउटा सुरज दाजु अनि आसु सरी अनि राजु पनि हुनुहुन्छ है हजुर। तिनटैको बिहे भइसकेको हो हजुर। उसमा त म नि गएको आसुको र राजुको बिहेमा त। अहिले दाजुहरू कता कता हुनुहुन्छ? सबै बाहिर हुनुहुन्छ भनेपछि सबै दाजुहरू बाहिर हुनुहुन्छ। हजुरहरू घरमा श्रीमान श्रीमती मात्र हुनुहुन्छ भनेपछि
छोरो छ माइलो सुरज
हजुर मैले सुरज दाइ हुनुहुन्छ। हजुरको जेठो छोरो कुन हो र?
राजु भन्ने छ कि इन्डिया छ
राजु भन्ने देखेको। अब सुरज भन्दा नि राजु ठुलो हो र?
जेठो के
मैले त राजुलाई उहाँ उसमा टङ्कीमा एकचोटि हामी स्विमिङ गर्न जाँदा फेरि देखेको हो। अनि भनेपछि ए त्यो नाति अर्को हुनुहुन्छ।
यहाँ बस्ने राजु नै त नाति हो,
ए हजुर हजुर। हजुरहरूलाई यताउता दाजुहरूले हेर्नुहुन्छ होला नि, हेर्न त है, पैसा पठाउनुहुन्छ होला यताउता, कि हजुर आफ्नै यही बाटो गर्नुहुन्छ?
यहीबाट
भन्नु खोजेको त्यस्तो दाजुभाइहरूले त्यस्तो के केही गर्नुहुन्न भन्नु खोजेको, उहाँहरू आफै कमाउने आफै रमाउने जस्तै हुनुहुन्छ भनेपछि हजुर।
त्यही त हो।
भनेपछि त्यही भएर एउटा एउटा हजुरले यो बाटो रोज्नुभयो, उता ढाकरतिर पनि छ हजुरको, हजुरमा धेरै सिप छ, म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेपछि उता दाजुहरूबाट हजुरलाई त्यस्तो केही सपोर्ट यताउता छैन भनेपछि यता अब श्रीमतीबाट त छ होला, हुन्छ नै, श्रीमान श्रीमतीमा त माया प्रेम यताउता भइहाल्छ, दुःख सुख साटोसाट भइहाल्छ यताउता, भने श्रीमतीबाट त हजुरलाई छ त्यस्तो सपोर्ट छ है भन्नु खोजेको, माइजूबाट कि छ त्यो उहाँबाट त हुन्छ, श्रीमान श्रीमती मन मिलेर नै हो बिहे गर्ने, उहाँबाट त हुने नै भयो। भनेपछि हजुरको छोराबाट त्यस्तो केही सपोर्ट छैन भनेपछि त्यस्तो केही छैन, उहाँहरू आफै कमाउनु भएको भन्नु खोजेको छुट्टिसक्नु भयो कि हजुरहरूसँगै हो उहाँहरू?
अहिले छुट्टिएको छैन।
कुनै पनि दाजुहरू छुट्टिनु भएको छैन? आसु त हामीसँगै पढेको, हामीसँगै भन्दा हामीसँग क्लासमेट होइन भन्नु खोजेको, आसुसँग हामी त थुप्रै हिँड्ने कि उता यहाँ पनि हिँड्यो, अनि उता गङ्गालालमा पनि एकछिन त सँगै हिँड्ने कि, पढ्नु भएको थियो है आसुले एकछिन अलि पहिल्यै, त्यतिखेर आसु चाहिँ अलि सानै अलिक 6-7तिर हुँदा हामी 9-10तिर थियौँ, त्यतिखेर सँगै हिँड्ने थियो कि। त्यतिखेर त हामी नि साथीहरू धेरै नै थियौँ के अरे। भन्न खोजेको हजुरको त्यस्तो अरू अरू त्यस्तो केही सिक्ने भन्ने उस छैन भन्नु खोजेको हजुरको अब जीवन निर्वाहको लागि यही भइसक्यो हजुरको, अब यस्तै यस्तैबाट हजुरलाई अब हजुरको पेसा नै यही बनाइसक्नु भयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले अब विदेश जानु हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हजुरमा धारणा विकास भएको छ।
अब विदेश जान टाइम गयो,
विदेश जान पनि धेरै दुःख छ अहिले त उता।
टाइम गयो।
भन्न खोजेको टाइम भन्दा पनि हजुरको उमेर पनि बितिसक्यो। अब हजुरसँग त सिप छ, हजुरले अब यहीँ पनि केही गर्न सक्नुहुन्छ क्या। हजुरसँग सिप छ एकदमै। म हजुरलाई यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुर अब सिप भएपछि त आफ्नै देशमा पनि केही गर्न सकिन्छ कि भन्नु खोजेको, आफूमा हुनु पऱ्यो कि, सिप हुनु पऱ्यो, हुनुपर्छ। आफूले यहीँ केही गर्न सकिन्छ कि। विदेशमा नि गएर 24 घन्टा 25 घन्टा दिन रात नभनी काम गर्नुपर्छ। म त सकेसम्म युवाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने सकेसम्म विदेश चाहिँ नजाउँ भन्छु। अब नेपालको उसै त्यस्तै छ, नेपालको संविधान त्यस्तै छ, परिस्थिति त्यस्तै छ, नगई नहुने बाध्यता छ, घर परिवारको बाध्यता छ, जसरी पनि जानुपर्छ नेपालीहरू। अनि हजुरको घरमा उसहरू डियाहरू के के पाल्नु भएको? गोरु 10वटा भन्नु खोजेको, 4वटा भइसक्यो, 6वटा, 10वटा भयो।
10वटा छ डिएन, 10वटा। दुई दुयाल गोरु, दुईवटा भैँसी, चारवटा बाख्रा।
त्यत्रो धेरै डिया भन्नु खोजेको हजुर दुईवटाले मात्र पाल्न सक्नु भएको? हजुर भनेपछि हजुरलाई धेरै धेरै धन्यवाद। दुईजनाले पनि त्यति धेरै मिहिनेत गर्नुभएको। अझै हजुरलाई म अझै उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। दुईजनाले पनि सकिन्छ है, हामीले त केही गर्न सकिन्छ भनेर भित्रैबाट हजुरहरूको आत्मबल आएर नै हजुरहरूले गर्नुभएको सकिन्छ। हामीले केही गर्नुपर्छ, हाम्रो पनि छोराछोरी छन् भनेर सोच्नुभयो होला पक्कै पनि, त्यही भएर हजुरले गर्नुभयो होला। हस् त, धेरै धेरै धन्यवाद हजुरलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त दर्शक महानुभाव, यति भन्दै म आफ्नो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। म पत्रकार सुजन गुरुङ, मेरो ठेगाना रामपुर नगरपालिका वार्ड नम्बर 8 बुजात। मैले आज यहाँ अङ्कलसँग सानो अन्तर्वार्ता लिएको थिएँ। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै म आफ्नो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।